मैले करिब करिब आफूलाई चिनिसकेको छु होइन। मेडिटेसन त सबैले गर्नुपर्छ भन्ने सल्लाह दिन्छु। अनि मेडिटेसन गर्न थालेपछि नै मैले आफूले आफूलाई धेरै चिनेँ होइन। मैले मेडिटेसन गर्न थालेको करिब नेभर मैले देखिनँ 22 वर्षमा मैले कहिले पनि आँसु झारेको देखिनँ।
कहिले पनि?
मैले बस्नलाई पनि म इन्गेज छु भन्न खोजेको खास चाहिँ। अरू कसैको लागि आफ्नै लागि होइन, त्यस्तो कुराहरू झुट बोल्दा चाहिँ खासै फरक पर्दैन अरे, अरूलाई असर नगर्ने गरी। विशेष गरी लेडिजहरूलाई नै गाह्रो हुन्छ जुनसुकै ठाउँमा पनि, जस्तो सुकै परिस्थितिमा पनि लेडिजहरूले नै भोग्नु झेल्नु, के अरे गर्वका साथ लिन्छु उहाँको नाम, मलाई केही त्यस्तो आपत्ति छैन, मलाई खुसी लाग्छ। उहाँको सफलताको श्रेय उहाँले दिए पनि नदिए पनि त्यो नारी त्यो महिला म नै हुँ। र अन्याय सहनै हुँदैन, पिल्सिएर त बस्नै हुँदैन, सम्झौता गरेर समझदारीमा केही गर्न सकिन्छ। 5 वर्षको मात्रै हुनुहुन्थ्यो अरे अनमोल केसी होइन, त्यस्तो बेलामा डिभोर्स गर्दाखेरि पनि गरिसकेपछि पनि भुवन केसी दाइले कहिले सुस्मिता केसीको बारेमा एउटा नराम्रो शब्द भन्नुभएको छ त?
You are watching Latest Nepal.
मिनादी नमस्ते,
नमस्ते योजना।
सन्चै हुनुहुन्छ?
एकदम ठिक।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, टिकटकमा यहाँहरू धेरैजनाले हेर्नुहुन्छ मिना ढकाल। मनमा जे लाग्यो त्यही कुरा उहाँले टिकटकमा बनाउनुहुन्छ। धेरैजनालाई चाहिँ इन्जोय पनि भइरहेको छ I think. अनि त्यसपछि कमेन्ट गर्दै हेर्दै गर्नुहुन्छ। हाम्रो समाज यस्तै नै छ र व्यवसायी हुनुहुन्छ। उहाँले चाहिँ लामो समयदेखि आमा छोरी बुटिक सञ्चालन गरिरहनु भएको छ, त्यता पनि व्यस्त हुनुहुन्छ। कहिलेकाहीँ ध्यान मेडिटेसनतर्फ पनि लाग्नुहुन्छ होइन तपाईँ?
एकदमै सबै थाहा रहेछ योजनालाई मेरो बारेमा, माया गर्ने मान्छे भएको भएर।
थाहा भइहाल्छ नि है। पक्कै पनि, पक्कै पनि। के छ पछिल्लो समय के गर्दै हुनुहुन्छ मिना ढकाल भनेर लाग्ला, के भन्नुहुन्छ तपाईँ?
खास केही गरेको छैन भन्दा पनि अलिअलि गर्दैछु आफ्नै तरिकाले। अब मेरो बुक पब्लिस गर्ने सोचमा छु, सम्पादनमा छ। अनि यहाँ बुटिक त सञ्चालन छँदै नै छ। अनि मेरो पनि आफ्नै युट्युब च्यानल पनि सञ्चालन मैले चलाइ।
ओहो, त्यो पनि भनिदिइहाल्नु न तपाईँको युट्युब
मेरो युट्युब च्यानलको नाम चाहिँ आफ्नो विचार हो, एबी, हजुर आफ्नो विचार, AAFNOBICHAR, आफ्नो विचार।
आफ्नो विचार सरलाई एक सब्सक्राइब भने मेरो तर्फबाट पनि
अनि सब्सक्राइब गर्नुहोला भन्न चाहेँ मैले। अनि अरू यस्तै यस्तै कामहरू समाजसेवातिर पनि म के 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 गरिरहेको छु। समाजसेवा नै नभनौँ, जे होस् मैले सानोतिनो सहयोगहरू चाहिँ सकेको सहयोगहरू चाहिँ मैले म मार्फत अरू केही हुन्छ नि त्यस्तो सानातिना चाहिँ भित्रभित्र गरिरहेको छु।
सकेको सहयोग चाहिँ यहाँले।
सबै अब सबै कुरा थाहा पनि हुँदैन, सबै मिडियामा पनि ल्याइँदैन होइन। आफ्नो तरिकाले यस्तै यस्तै म अहिले धेरै चाहिँ जे होस् सामाजिक काममै व्यस्त छु भन्दा पनि हुन्छ।
अब व्यवसाय त गर्नु परिहाल्यो बाँच्नको लागि पनि, त्यसपछि सामाजिक काममा पनि व्यस्त हुनुहुन्छ मिना ढकाल होइन?
एकदमै हो, एकदमै।
र जबसम्म हामी आफैले आफैलाई चिन्दैनौँ नि तबसम्म मान्छे दुखी भइरहन्छ के।
हो।
तपाईँ त्यसकै लागि मेडिटेसन जानुभएको हो?
मैले करिब करिब आफूलाई चिनिसकेको छु होइन। मेडिटेसन त सबैले गर्नुपर्छ भन्ने सल्लाह दिन्छु। अनि मेडिटेसन गर्न थालेपछि नै मैले आफूले आफूलाई धेरै चिनेँ होइन। मैले मेडिटेसन गर्न थालेको करिब 5-6 वर्ष भइसकेको छ। र मैले अर्को कुरा के भने मान्छेले अरूलाई जित्ने भन्छ नि, अरूलाई मान्छेले जसले आफूलाई बुझेर आफूलाई जित्न सक्छ नि, त्यो मान्छेले आफूलाई चिनेर आफूलाई जित्न सक्ने मान्छे चाहिँ वास्तविक मान्छे हो भन्न चाहेँ मैले। र म मिना ढकाल भनेको आफूले आफूलाई जित्ने मान्छे हो।
आफैले आफैलाई जितेको भनेर भन्न चाहनुहुन्छ तपाईँ।
यस, हजुर।
र मैले केही दिन अगाडि मात्रै यहाँको एउटा अन्तर्वार्ता हेरेकी थिएँ, के तपाईँ साँच्चै लिभिङ टुगेदरको रिलेसनसिपमा हुनुहुन्छ 6 महिनादेखि? ए आज साँचो साँचो बताइदिनु।
योजना पुरीको लेटेस्ट नेपाल होइन त, योजना पुरी बहिनीको लेटेस्ट नेपाल च्यानलमा सत्य सत्य कुरा बोल्नुपर्छ अरे होइन।
हजुर, पक्कै पनि यहाँ सत्य बोल्नुपर्छ, जे बोल्नुपर्छ लेटेस्ट अनि सत्य बोल्नुपर्छ।
योजना बहिनी पनि एकदमै अनेस्ट, भित्र मन एकदमै सफा भएको एकदमै राम्रो पर्सनालिटी हो। योजना मलाई एकदमै पर्सनल रूपमा एकदमै मनपर्छ होइन।
Thank you दिदी।
अनि हामी मोरङ मोरङ पनि हो, चिनेको जस्तो पहिलादेखिको दिदी बहिनीको रिलेसन केही पनि होइन, ब्लडको रिलेसन पनि छैन, तर हामी एक अर्कालाई मन पराउँछौँ, माया गर्छौँ होइन त योजना।
पक्कै पनि, पक्कै पनि दिदी, यसमा डाउटै छैन।
त्यही भएर मैले बहिनीलाई सत्य सत्य भन्नुपर्दाखेरि यस्तो अब कतिपय कुराहरू चाहिँ अब अरू कसैको लागि आफ्नै लागि होइन, त्यस्तो कुराहरू झुट बोल्दा चाहिँ खासै फरक पर्दैन अरे, अरूलाई असर नगर्ने गरी झुट बोल्दा खासै फरक पर्दैन अरे। यो झुट मैले आफैले आफूलाई बोलेको हो होइन, अरूलाई असर परोस् भनेर पनि होइन। मैले कसैको नाम तोकेको छुइनँ, कसैलाई केही गरेको छुइनँ, मेरो पर्सनल लाइफ हो। म लिभिङ टुगेदरमा बस्न पनि सक्छु, नबस्न पनि सक्छु, भन्न पनि सक्छु, नभन्न पनि सक्छु, भनिराख्नु आवश्यक छैन होइन।
नबस्न सक्नुहुन्छ।
बिहे गर्न पनि सक्छु, नगर्न पनि सक्छु। एकताका पिकेमा के अरे पद्मकन्या कलेजमा चाहिँ केटीहरूलाई त्यो कलेजको अगाडिपट्टि गेटमा त्यो पाउ भण्डार होइन, पाउहरू पाउने, तितौराहरू पाउने पसलहरू थियो नि, चाहिँ केटाहरूको एकदमै केटीहरू हेर्नलाई लाइन बस्ने अरे के, अनि केटीहरूले आफू बस्नलाई म विवाहित छु भन्नलाई चाहिँ सिन्दुर पोते लाएर आउने चलन थियो कि हामी काठमाडौँ नै आउँदाखेरि। हो त्यस्तै हो। अब कोही कहीँबाट कसैबाट मान्छे धेरै फलो गर्दा कहाँ कहाँ धेरै गाई गुई हल्ला खल्ला सुन्दाखेरि त्योबाट बच्नलाई पनि म इन्गेज छु भन्न खोजेको हो। खास चाहिँ त्यस्तो खास त लिभिङ टुगेदर त्यस्तो खास केही पनि होइन।
वास्तविकता त्यस्तो हो। मिना ढकाललाई चाहिँ यो लिभिङ टुगेदर, मिना ढकाललाई चाहिँ यो लिभिङ टुगेदरमा बस्ने चलन कस्तो लाग्छ हाम्रो नेपालीहरूले?
त्यस्तो not bad भन्न चाहेँ मैले।
खासै राम्रो पनि होइन नराम्रो पनि होइन, यस्तो टाइपको लाग्छ होइन।
ओ हजुर हजुर।
पछिल्लो समय त धेरैजना बस्नु भएको छ, अनि त्यसपछि धेरै समस्याहरू पनि त आइरहेको छ नि होइन।
हो
हाम्रो जस्तो सानो देश, आर्थिक रूपमा पनि हामी एकदम कम छौँ अनि विकसित भइसकेका छैनौँ।
हो
जति हाहुमा रमाए तापनि हामी भित्री रूपमा विकसित हुन सकेकै छैनौँ क्या।
छैन छैन, हो नि, हाम्रो दिमाग चाहिँ अलिक विकसित भइसकेकै छैन कि,
त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रै छ भोलिको दिनलाई।
एकदम गाह्रै छ।
लिभिङ टुगेदर सुन्दा जति सजिलो छ।
विशेष गरी लेडिजहरूलाई नै गाह्रो हुन्छ, जुनसुकै ठाउँमा पनि जस्तोसुकै परिस्थितिमा पनि लेडिजहरूले नै भोग्नु झेल्नु परिरहेको हुन्छ अन्त्यमा होइन। त्यही भएर लेडिजहरूको लागि अलिकति रिस्की नै छ नेपाल जस्तो सानो देशमा।
जीवन के रहेछ त अहिलेसम्मको भोगाइले के बताउँछ?
जीवन त यात्रा नै हो नि होइन, आरोह अवरोह उकाली ओह्राली भन्ज्याङ चौतारी घाम छाया यस्तै नै हो जीवनको अर्थ। कहिले हाँसो कहिले रोदन, इजिली लिनुपर्छ, टेक it easy भन्न चाहन्छु म। आफ्नो लाइफदेखि सन्तुष्ट छु अहिले आएर भनौँ, जीवन यस्तै नै हो, खुसी छु, रमाइलो छ।
खुसी हुनुहुन्छ तपाईँ होइन? आँसु कत्तिको छिटो झार्नुहुन्छ मिना ढकालले?
एकदमै छिटो मैले त आँसु एकदमै छिटो आउँछ र आँसु एकदम
आँसु झरिहाल्छ। मेडिटेसनले भावहरू कन्ट्रोल गर्न सिकाएन यहाँलाई?
होइन, त्यो आँसु आउनु भनेको त्यो के भन्छ आफू कमजोर भएको होइन क्या, मेडिटेसनले रुनुपर्छ भन्छ। मेडिटेसनले आफ्नो मेडिटेसनले रुन पनि सिकाउँछ, हाँस्न पनि सिकाउँछ।
सातामा एकचोटि रो, जसले चाहिँ
जो मान्छे रुनै सक्दैन, आँसु नै झार्न सक्दैन भने त उसको त मुटु नै छैन, हृदय नै रहन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले कतिपय अब लेडिजहरू त रुन्छन्, कतिपय लोग्ने मान्छेहरू जिन्दगीभरि आँसु नै नझारेको मान्छेहरू पनि मैले देखेको छु, भेटेको छु, फेस गरेको छु होइन।
रुनै सक्दैन।
मलाई आँसु नै नझार्ने मान्छे फेरि मनै पर्दैन कि, आँसु झार्नुपर्छ कि।
भन्न खोज्नु भएको तपाईँको पूर्व श्रीमानले आँसु झार्नु हुँदैन थियो कहिले पनि?
नेभर नेभर, मैले देखिनँ 22 वर्षमा मैले कहिले पनि आँसु झारेको देखिनँ मैले।
जिन्दगीमा कहिले आँसु झारेको देख्नै भएन तपाईँले?
म त्यहीँ रुँदा गिडगिडाउँदा कति झगडा पर्दाखेरि म कति रुन्थेँ है, तर उहाँको आँखाबाट कहिले पनि आँसु आउँदैन थियो। त्यो मलाई एकदम आश्चर्य के। त्यही
फकाउने काम त हुन्थ्यो होला नि रुँदा।
फकाउन पनि उहाँले त्यस्तो फकाउने भनेको उहाँको अलिकति छुट्टै खालको एटिट्युड के, नेगेटिभ एटिट्युड, फकाउन हुँदैन भन्ने, बोलेर माया गरेर फकाउने होइन। उहाँको फकाउने तरिका अलिकति फकाउने भन्दा पनि अब मनाउने भनौँ न, फकाउने ल यस्तो यस्तो भन्ने होइन, अलिकति डिफ्रेन्ट थियो उहाँको। अब त्यो घरमा फेरि म चाहिँ मेरो कमजोर पक्ष भनेको म नबोलिकन बस्न सकिनँ के। श्रीमानसँग अरू महिनौ कति दिनसम्म नबोली पनि बसेको देखेको छु मेरै आफ्ना रिलेटिभहरू, तर म चाहिँ अब बिहान के अरे राति झगडा भएको छ, बिहान उठेर खानासाना बनायो, खाना बनाउनु परिहाल्यो। मेरो कमजोरी पक्ष भनेको म नबोलिकन बस्न सक्दिनँ र म धेरै बेरसम्म रिसाउन पनि सक्दिनँ कि।
यहाँले गत साल त डिभोर्स एनिभर्सरी मनाउनु भएको थियो, यसपालि?
यसपालि डिभोर्स एनिभर्सरीमा म चितवनमा थिएँ, मनाउँछु भनेर सोचेको।
ए हजुर।
त्यस पछाडि काठमाडौँ आएपछि अब ढिलो भइसकिहालेको थियो। मैले युट्युबमा नदेखे पनि मैले सामान्य के के गरेर चाहिँ मनाएको थिएँ।
ए हिडन रूपमा मनाउनु भयो होइन?
मनाएँ हजुर,
अनि यहाँले गत साल नै भन्नुभएको थियो क्यारे भ्यालेन्टाइन डे मनाउँछु भनेर भन्नुभएको थियो।
मनाएको थिएँ, बिर्सेँ मैले त।
भ्यालेन्टाइन डे अर्को साल भन्नुभएको थियो कि यहाँले डिभोर्स एनिभर्सरीमै भन्नुभएको थियो I think, मैले त्यस्तो जानकारी लाग्छ।
ए हो, ए ए ए अब हेरौँ, अब यो
नजिकिँदैछ।
वर्ष नजिकिँदैछ, समयले साथ दियो, मान्छेले साथ दियो भने मनाउनु पर्छ।
समय र मान्छेले साथ दिएको खण्डमा मिना ढकाल तयार हुनुहुन्छ भ्यालेन्टाइन डे मनाउन होइन?
साथ यस, एकदमै हो।
कस्तो लाग्छ यहाँलाई भ्यालेन्टाइन डे चाहिँ मनाउनु पर्छ नेपालीहरूले कि पर्दैन?
होइन, यो भ्यालेन्टाइनलाई एकदम ठुलो इस्यु बनाउनु पर्दैन, रमाइलो नि भ्यालेन्टाइन भनेको होइन। के अरे प्रेम प्रस्ताव राख्ने अथवा श्रीमानले श्रीमतीलाई नै त्यो दिन I love you भन्दा यसो गुलाबको फुल दिने, चक्लेट दिने, साताभरि मनाउने रमाइलो। त्यस्तो धेरै हामी नेपालीहरू त्यस्तो खर्च गरेर त मनाइँदैनौँ जस्तो लाग्छ मलाई होइन। तर जस मलाई रमाइलो लाग्छ भ्यालेन्टाइनको प्रेमिल दिवस, प्रेमी प्रेमिकाको दिन हो।
श्रीमान श्रीमतीको दिन हो होइन?
सामान्य रूपमा मनाउनु लिने हो यसलाई। अब जस मलाई ठिक लाग्छ, मजा लाग्छ।
यहाँले दुखी हुने कुरामा, आँसु झार्ने कुरामा भनिसक्नु भएको छ होइन, आँसु एकदमै छिटो झर्छ भनेर। मन चाहिँ कतिको छिटो दुख्छ तपाईँको?
मेरो मन त्यति छिटो दुख्दैन होइन, मैले कसैलाई दुश्मन पनि मानेको छैन आजसम्म। मेरो दुश्मन यो हो भनेर मैले औँलो ठड्याउने मान्छे कोही पनि छैन। मलाई त्यति धेरै छिटो चित्त पनि दुख्दैन, चित्त दुखिहाले पनि फेरि म त्यो कुरालाई लामो समयसम्म त्यसरी मनमा राख्दिनँ पनि।
नकारात्मक कमेन्ट आउँदा कहिलेकाहीँ यस्तो मन दुखेको, ओ my God मैले के गरेको थिएँ र मलाई यति धेरै मान्छेले भनेको होला भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो ओ my God यिनीहरूले मलाई किन यस्तो भनेको भन्ने चाहिँ लाग्दैन कि म सामान्य हो कि यो कमेन्टसँग ट्याकल गर्न, कमेन्टलाई हल्का रूपमा लिन चाहिँ मलाई मेरो एक्स हस्बेन्डले नै सिकाएको। फेरि यो चाहिँ उहाँको सकारात्मक, मैले उहाँबाट यो एउटा कुरा चाहिँ लिएको।
आहा, तपाईँको श्रीमानबाट सिक्नु भएको सबैभन्दा अहिलेसम्मको तपाईँको पूर्व श्रीमानबाट सिक्नु भएको कुरा चाहिँ कमेन्टदेखि नडराउने।
यो एउटा कमेन्टदेखि नडराउने, टेक it easy, केही पनि होइन, हामी पब्लिक फिगर सेलिब्रिटी भइसक्यो, यस्ता सानातिना कुराहरू झेल्नुपर्छ भन्ने। अब उहाँको एकदमै मिल्ने साथी एकजनाले चाहिँ, हामी युकेमा थियौँ होइन, उहाँको तल चाहिँ उहाँको फेसबुकमै नर्मल फेसबुक फ्रेन्ड आफ्नै साथीले नै अलिकति त्यस्तै खाएको सुरमा होला, उहाँलाई अलिकति कस्तो कमेन्ट गर्नुभयो कि मलाई एकदम चित्त दुख्यो कि हामी युकेमा थियौँ, अरू बेला त उहाँको फेसबुक हेरिँदैन थियो, अब ल्यापटपमा मैले यसो गर्दा त्यो कमेन्ट हेर्दाखेरि त अनि मलाई कस्तो चित्त दुख्यो कि यो मान्छे के भनेको, म यसलाई जवाब दिन्छु भनेको हुँदैन हुँदैन साथी हो केही हुँदैन, कमेन्टहरू यस्तै हुन् भनेर। अनि पछि पछि पनि उहाँसँग यसो ल्यापटपमा हेर्दा ओर्दा पनि अब कतिपय हिरोइनहरू को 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 अब जस्तै लिभिङ टुगेदरमा अब अर्काको हस्बेन्डसँग चाहिँ रिलेसनमा भएका को को लेडिजहरू हुनुहुन्छ नि हाम्रो इन्डस्ट्रीमा पनि हो, तिनीहरूलाई चाहिँ त्यहाँ कमेन्ट बक्समा के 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 लेखेको देखेँ कि मैले पनि होइन। अनि त्यस्तो कुरामा चाहिँ अनि ए सबैलाई यस्तै नै हो रहेछ होइन मान्छेहरूले भन्ने रहेछ भने मलाई पहिला पनि थाहा थियो कि, त्यही भएर मलाई कमेन्ट गर्दाखेरि मलाई त्यस्तो दुःख पनि केही लागेन। उनीहरूलाई चाहिँ बिचरा उनीहरूको सोचलाई चाहिँ बिचरा कस्तो होला यिनीहरूको सोच, मैले यिनीहरूको लागि के गलत गरिदिएको छु र उनीहरूको पनि घरमा आमा छ, त्यो आमाको डिभोर्स भयो भने आफ्नो के अरे दिदीबहिनीको डिभोर्स भयो भने उनीहरूले यस्तै गर्छन् त, मैले त कसैको केही बिगारिदिएको छुइनँ, मैले आफ्नो जीवन जिउन चाहेको लिएँ भने मैले आफ्नो अधिकार लिएँ, 22-22 वर्ष एउटा श्रीमानलाई स्थापित गराएर भन्ने खालको भाव मैले आफूले आफूलाई चिनेको छु, मलाई चिन्नेले बुझ्नेले बुझेको छ र त्यो कमेन्टदेखि म डराउँदिनँ पनि।
डराउनु।
त्यस्ता मान्छेहरूको सोचदेखि मलाई चाहिँ एकदमै बिचरा जस्तो फिल आउँछ।
कतिले त भन्दा हुन् नि पूर्व पतिको कुरा कति निकाले कि डिभोर्स गरेर चुप्लाएर बसे हुन्छ नि भन्ने खाले कुरा पनि सुन्नुहुन्छ होला, कस्तो लाग्छ यसो भन्दा?
त्यो सुनिन्छ। त्यो यस्तो अब मनोज गजुरेल लाई त मैले 20, 21, 22 वर्ष हुँदा उहाँ ब्याचलर्स फर्स्ट इयर पढ्दाखेरि साथ दिएर एउटा स्टुडेन्ट लाइफदेखि साथ दिएर उहाँलाई त एउटा शिखरमै मेरै साथ सपोर्टले नै उहाँ सफल हुनुभयो नि त। कुनै पनि लोग्ने मान्छेलाई कुनै पनि सफल पुरुषको पछाडि कुनै महिलाको अवश्य हात हुन्छ, कि त्यो आमा होस् कि गर्लफ्रेन्ड होस् कि प्रेमिका होस् कि श्रीमती होस्, उहाँको सफलताको श्रेय उहाँले दिए पनि नदिए पनि त्यो नारी त्यो महिला म नै हुँ, बुझ्नु भएन। एउटा 20-22 वर्षको मान्छेलाई कलेज पढ्दाखेरिदेखि सफल बनाउनुमा मेरो पक्कै पनि सफलताको उहाँले दिने नै पर्छ, क्रेडिट मलाई दिनै पर्ने, तर उहाँले दिनुहुन्न, त्यो आफ्नो ठाउँमा छँदैछ। ला बिर्सेँ, क्वेसन के थियो? धेरै बोल्दाखेरि बिर्सिन्छ।
यहाँले आफ्नो पूर्व श्रीमानकै नाम कति जोडिरहन्छ अन्तर्वार्ता आउँदी भन्छन् भन्नेवाला क्वेसन थियो।
ए अनि मलाई चित्त दुखाइ छ, किनकि अब मैले उहाँको लागि धेरै गरेँ जस्तो लाग्छ। उहाँले अब मलाई मेरा सानातिना पनि इच्छा आकाङ्क्षाहरू मलाई पुरा गर्न दिनु भएन नि त। त्यही भएर चाहिँ अब उहाँसँग मेरो गुनासो छ, चित्त दुखाइ छ र कुनै कुनै बेलामा अब यसरी तपाईँले सोद्धाखेरि त्यो नाम लिनु जायज छ, मैले उहाँको नाम लिन पाउँछु, किनकि 22-22 वर्षसँगै बिताएको हो, उहाँलाई मैले साथ दिएको, मेरा छोराछोरीको पिता हो, उहाँ लिनुपर्छ, किन नलिने? मनोज गजुरेल मेरो पूर्व पति हो, लिन्छु म एकदम गर्वका साथ लिन्छु, खुलेरै लिन्छु म। त्यो उहाँले मिना ढकाल भनेर नाम उहाँको मनमा छैन र उहाँको मन अलिकति कठोर भएर उहाँले मुखबाट ननिकाल्न सक्नुभएको हो होइन। त्यो लिनै जरुरी हुन्छ। 22 वर्षमा उनले मलाई साथ दिनु हो, उनी यस्ती यस्ती थिइन् भनेर राम्रा नराम्रा कुरा उहाँले पनि भन्नुपर्ने हो, तर उहाँको र मेरो मन फरक छ, त्यही भएर उहाँले जे गर्नुहुन्छ त्यो गर्नु जरुरी छैन। म एकदमै खुलेर के अरे गर्वका साथ लिन्छु उहाँको नाम, मलाई केही त्यस्तो आपत्ति छैन, मलाई खुसी लाग्छ।
कमेडी च्याम्पियन हेर्नुहुन्छ? तपाईँको नाम पनि आउँछ त्यहाँ बेला बेला, कन्टेस्टेन्टले पूर्व श्रीमती यस्तो के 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 भन्दै।
हो र? हो, त्यस्तो त्यो पुरै च्याम्पियन त्यो सो नै चाहिँ मैले हेरेको छैन। कसैले इनबक्समा पठाउनुहुन्छ अनि कसै फेसबुकहरूमा आउँदाखेरि चाहिँ कुनै कुनै राम्रा छन् नि त प्रतियोगी प्रतिस्पर्धी प्रतियोगीहरू, उहाँहरूको चाहिँ मैले बरु एक दुईवटा यसो हेरेको छु, तर त्यस्तो पुरै एपिसोड हेरेको छैन। अनि त्यो एकजना बहिनीले चाहिँ मिना ढकालको टिकटक हेर्नु भन्ने खालको त्यो हुँदाखेरि त्यो हेरेको थिएँ, त्यस्तो पुरै चाहिँ हेरेको छैन मैले।
त्यसरी हेर्नुहुन्छ होइन?
अनि उहाँले चाहिँ कहिले पनि नाम नलिँदाखेरि तपाईँलाई सोद्धा पनि उहाँले तपाईँ सम्बन्धी कुनै पनि इन्टरभ्यू फेस गर्नु भएन, के भन्नुहुन्छ?
सक्नु पर्यो नि, त्यो क्षमता हुनु पर्यो नि, त्यो के भन्छ वास्तविकतासँग डराएर भागेर हुँदैन नि होइन। त्यो खालको मान्छे म नबोलेर जित्नुभयो त वास्तविकतासँग डराएर होइन, यथार्थसँग डराएर भागेर पनि हुँदैन।
तर नबोलेर जित्नु भयो नि त, उहाँले नबोलेरै जित्नु भयो।
मिना ढकाल हो 22 वर्षसम्म बसेको, उनी यस्तो यस्तो थिइन्। म के उदाहरण दिन चाहन्छु भने नि, फेरि म त झन् मेडिटेसन गरेको मान्छे, म त झन् 25 26 30औँ वर्ष भइसक्यो उहाँले मेडिटेसन, मलाई मेडिटेसन गर्न ओसोकोमा जाऊ भनेर लगेको नि उहाँले नै हो होइन। अनि हो अनि फेस त्यो कुराहरूको जवाब दिनुपर्छ।
एकचोटि हाम्रो ओसोमा भेट भएको थियो, हजुरहरू कपल हुनुहुन्थ्यो।
सानोतिनो कुराहरू मिडियालाई मसला पनि सानोतिनो कुरा बोल्दा रिप्लाई गर्दा केही पनि फरक पर्दैन, नाम लिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो हेर्नुहोस् भुवन केसी दाई त्यस्तो सुपर स्टार भइसकेपछि सुस्मिता बमजम आउनुभएको हो नि त उहाँको होइन, एकदमै क्रेजी डाई हार्ड फ्यान, एकदम फिदा भएर उहाँहरूको बिहे भयो होइन। सायद उहाँको डिभोर्स नभइकन बिहा गर्नुभयो। अब 2-4 वर्ष रिलेसनमा बस्नुभयो भुवन दाईसँग, भुवन केसी दाईसँग आइसकेपछि सुस्मिता जी चाहिँ अब 2-4वटा फिल्म बनाएर हिट पनि हुनुभयो, त्यहीँबाट चिनिनु भयो उहाँ। र 2-4 र 8-10 वर्ष कति बसेर उहाँहरूको डिभोर्स भयो। इभन उहाँको छोरा त कति भने 5 वर्षको मात्रै हुनुहुन्थ्यो अरे अनमोल केसी होइन। त्यस्तो बेलामा डिभोर्स गर्दाखेरि पनि गरिसकेपछि पनि भुवन केसी दाइले कहिले सुस्मिता केसीको बारेमा एउटा नराम्रो शब्द भन्नुभएको छ त? अनि के भन्नुहुन्छ उहाँको बारेमा भन्दाखेरि ठिकै छ, उनको राम्रो होस्, मेरो छोरा 5 वर्षको हुँदाखेरि उनले हामी छुट्टै बसेर निर्णय लिएकी हुन्, उनको राम्रो होस्, एकदम खुलेर सफा मन सफा हृदय हुने मान्छेले त्यसरी भन्छ कि होइन, उनको राम्रो होस्। अब त्यो मिना ढकालको नाम लिन नहुने होइन नि त। हो, उनी मेरी पूर्व पत्नी थिइन्, मेरो दुईवटा छोराछोरी सन्तानकी आमा हुन्, उनले एकदम राम्रो घर व्यवहार सम्हालेकी थिइन्, उनले सम्हालेर नै म सफल भएँ, बाहिर हिँडेर काम गर्न पाएँ। अब अहिले हाम्रो केही कुराहरू मिलेन, हामी छुट्यौँ भन्नु पर्थ्यो, उहाँले भन्न सक्नु पर्थ्यो। तर उहाँमा त्यो एउटा के भन्छ त्यो गर्न सक्ने अलिकति उहाँको सोचाइ त्यति पनि वाइड छैन रहेछ। म त्यही नै भन्न चाहन्छु, यो उहाँले नबोलेर जित्नुभयो भन्नेमा चाहिँ म खासै सकारात्मक छैन।
र अब कतिपय दिदीबहिनी चाहिँ डिभोर्स गर्न पनि सक्दैनन्, घरमा पिल्सिएर बसेका हुन्छन्। एउटा लेख पनि आएको थियो है, यहाँले पनि सेयर गर्नुभएको थियो है, याद छ यहाँलाई?
हजुर। त्यो सेतो पार्टीमा भएको होला सायद, टिकटक पनि अलिकति कुरा जोडिएको थियो।
हजुर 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 के भन्नुहुन्छ, पिल्सिएर बस्नुपर्छ कि अथवा विद्रोह गर्नुपर्छ कि अथवा सहमति गर्नुपर्छ?
हजुर।
एउटी नारीको भूमिका त सबैभन्दा महत्त्वपूर्ण हुन्छ नि घरमा।
पिल्से
त्यसै भनिएको छैन महिलाहरूले पोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छन्।
एकदमै एकदम हो।
एक शिक्षित नेपोलियन बोनापार्टले भनेका छन्, मलाई एक शिक्षित नारी देऊ, म तिमीलाई विकसित राष्ट्र दिन्छु भनेर।
हो एकदमै। त्यही त, पिल्सिएर त बस्न पटक्कै हुँदैन होइन। अन्याय गर्ने भन्दा अन्याय सहने चाहिँ अपराधी हो भनिन्छ नि होइन, त्यो चाहिँ पाप हो। अन्याय सहने हुँदैन, पिल्सिएर त बस्नै हुँदैन। सम्झौता गरेर समझदारीमा केही गर्न सकिन्छ र सकेसम्म विद्रोह पनि गर्न सकिन्छ। विद्रोह भनेको चाहिँ अब विद्रोह भन्ने बित्तिकै घर छोडेर डिभोर्स गरेर हिँड्नुपर्छ भन्न खोजेको होइन। समझदारीमा कम्प्रोमाइज गरेर चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ गर्न सकिन्छ, तर पिल्सिएर चाहिँ बस्न हुँदै हुँदैन भन्ने खालको मान्छे म पनि।
तपाईँ जस्ता डिभोर्स भएका महिला दिदीबहिनीलाई के मेसेज दिनुहुन्छ तपाईँ?
डिभोर्स भएका धेरै जस्तो कतिजना त डिप्रेसनमा जानुभएको हुन्छ होइन। अनि कतिले त डिभोर्स भइसकेपछि माइतीहरूले पनि सपोर्ट नगरेको, साथ नदिएको, त्यस्तो त्यस्तो परिस्थितिमा तपाईँहरूले कहिले पनि त्यसरी आफूलाई कमजोर ठान्नुहुन्न। अब केही गर्नुपर्छ, समाज यस्तै नै छ होइन, समाजले के भन्ला भनेर अगाडि आउन डराएर हुँदैन। मलाई हेरेर होइन, मेरा इन्टरभ्यूहरू हेर्नुहोस्, बरु मसँग सल्लाह लिन आउनुहोस्, म तपाईँहरूलाई के अरे ऊर्जा दिने कामहरू, हौसला दिने कामहरू, सपोर्ट गर्न सक्नेहरू गरिरहेको छु र गर्ने पनि छु। र आफूलाई कहिले पनि कमजोर नठान्नुहोस्। एउटा श्रीमानको साथ छुट्दैमा तपाईँको सबै सारा जिन्दगी सारा दुनियाँ सकिएको हुँदैन। डटेर लडेर लड्ने मान्छे नै अगाडि बढ्छ भन्न चाहन्छु म।
यही नै भन्न चाहनुहुन्छ होइन? मिना ढकाल एकदम खुसी हुनुभयो भने के गर्नुहुन्छ?
म खुसी धेरै भयो भने त हाँस्ने।
हाँस्नुहुन्छ है, हाँस्ने, टिकटक बनाउने, आफ्नै काममा ध्यान दिने, घुम्न जान मन पराउनुहुन्छ?
हो, फ्रेस भयो भने टिकटक बनाउने, त्यही नै हो। घुम्न जानु मनपर्छ।
भिजिट नेपाल 2020मा कता कता घुम्ने प्लानिङ छ?
भिजिट नेपाल 2020मा मेरो म मुगु जान्छु सायद, रारा, अनि इलाम जान्छु, पोखरा धेरै गइराखिएको हुन्छ, पोखरा पनि जान सक्छु। जान्छु 2-4 8-10वटा जिल्ला सायद घुम्छु होला।
8-10वटा जिल्ला घुम्ने प्लानिङ छ होइन? त्यो घुमाइमा एक्लै हुनुहुन्छ कि तपाईँले रचिएका कोही व्यक्ति पनि हुनुहुनेछ तपाईँको साथमा?
त्यो अहिले भन्न सकिँदैन। सायद म एकजना क्यामेरा पर्सन भाइलाई लिएर खिच्न मात्रै जान्छु कि डकुमेन्ट्री टाइपको।
त्यस्तो प्लानिङ पनि छ होइन?
त्यस्तो प्लानिङ छ अहिले चाहिँ। अहिलेलाई त्यति मात्रै प्लानिङ छ, त्यस्तो अरू केही पनि छैन।
ओके, ठिक छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ
भन्नुपर्ने अब भन्नुपर्ने कुराहरू सबै भनिसकिहाल्यो, योजनालाई केही पनि बाँकी राखेको छैन, सबै सोधिसकिहाल्यो।
तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई?
यसरी नै माया गर्दै गर्नुहोस् योजना पुरीको लेटेस्ट नेपाल अनि मिना ढकालको आफ्नो विचारलाई पनि, अनि राम्रो राम्रो कमेन्ट गर्नु, नराम्रा नेगेटिभ कमेन्ट पनि गर्नुहोस्, तर शब्द अलिक राम्रो राम्रो राखेर गर्नुहोस् भन्न चाहन्छु।
आफ्नो विचार, शब्द चयनमा ध्यान दिनुहोस्।
शब्द चयनमा ध्यान दिनुहोस् भन्न चाहन्छु। Thank you so much.
Thank you very much यहाँको टाइमको लागि।